दर्शक महानुभावहरू, अहिले ओएसनेपालको प्रत्यक्ष लाइभमा हुनुहुन्छ र चर्चित पत्रकार रमेश प्रसाईजी अहिले प्रत्यक्ष लाइभमा हामीसँग जोडिने प्रयास गर्दै हुनुहुन्छ र त्यसै गरी ज्ञानेन्द्र शाहीजी पनि हुनुहुन्छ र पक्कै पनि दुईजना सँगै भएपछि एक किसिमको छुट्टै एउटा रोमाञ्चक एउटा देशका खातिर उहाँहरू दुवैजनाले बोल्नु हुनेछ। पक्कै पनि तपाईँहरूले सेयर गर्न नबिर्सिनुहोला र यो विशेष लाइभमा हामी अहिले उपस्थित भएका छौँ र पक्कै पनि आज मात्रै रमेश प्रसाईजी र त्यसै गरी ज्ञानेन्द्रजी बीच भेटघाट भएको छ र पक्कै पनि यो भेटघाटमा ओएसनेपाल परिवारले पनि, ओएसनेपालले पनि तपाईँको ज्ञानेन्द्र शाहीजीलाई चाहिँ एक किसिमको स्वागत गरेको छ। पक्कै पनि उहाँको जुन किसिमको उहाँ हामी जोडिने प्रयासमै छौँ, पक्कै पनि लाइभ हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हामी आउने प्रयासमा हुनुहुन्छ जेरी ताम्राकार र त्यसै गरी त्यहाँ ठुलो टिम ओएसनेपाल टिम, त्यसै गरी रमेश प्रसाईजी र त्यसै गरी ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ र अलिकति यो विशेष हामीले जोड्ने प्रयास गरिरहेका छौँ। र हेलो,
हेलो, नमस्ते।
नमस्ते जेरी भाइ, र अहिले काठमाडौँमा हुनुहुन्छ। पक्कै पनि हाम्रो रमेश प्रसाईजी पनि आउनुभएको छ। ओएसनेपाल परिवारले पनि आज अलिकति स्वागत गरेको छ, भव्य स्वागत गरेको छ, किनभने ज्ञानेन्द्र शाहीजीको जित मात्रै नभएर 3 करोड नेपालीको जित हो यो। र अलिकति त्यतातिर रमेश प्रसाईजीतिर क्यामेरा।
हजुर, अहिले उहाँ प्रश्न गर्नुहुँदैछ,
हजुर
कुनै पनि क्षेत्रमा जबसम्म हामीले सत्य काम गर्छौँ, सत्यका लागि गर्छौँ, तबसम्म हामी सँगै छौँ।
हेर्न सक्नुहुन्छ।
जबसम्म हामीले एक अर्काले असत्यको बाटो रोक्छौँ भने रमेशजीले मलाई मैले
हजुर, फ्रन्ट क्यामेरा गरिदिनु भयो भने सजिलो हुन्छ जेरी।
हुन्छ हुन्छ,
नै सम्भव छ, किन नहुनु? सम्भव भएर त आज सँगै छौँ। यो कुरा एकै ठाउँमा भनेको हामी टाँसिएर मात्र बसिरहनुपर्छ भन्ने होइन।
एकै ठाउँमा छ।
हाम्रा विचार मिल्नुपर्छ, हाम्रा काम एउटै हुनुपर्छ। हामी उहाँ पनि अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउनु म र अन्याय र अत्याचारको विरुद्धमा त लडिरहेको छु, एउटै त हो।
सुनिराख्नु भएको छ?
अनि यो यहाँबाट पनि प्रमाणित हुन्छ। म मेरै आफन्तहरू पनि अस्पतालमा हुँदा कतिचोटि भेट्न गएँ होला, कतिचोटि गइनँ।
अलिक फ्रन्टबाट त्यति राम्रोसँग मिलाएर
आज पूर्वको एउटा मान्छेलाई विचारको आकर्षणले त तानेर काठमाडौँ ल्याएको छ, दाइको स्वास्थ्य अवस्थाको बारेमा बुझ्न।
अब मैले तपाईँहरू दुवैजनालाई विवादमा तान्न खोजेको होइन। अहिलेको सञ्चार जगत एउटा सामाजिक सञ्जाल मेटेरियल छ, अर्को तपाईँको राष्ट्रिय मिडिया मेटेरियल। मिडियाहरूले चाहिँ यो ज्ञानेन्द्र शाहीको विषयलाई र यस्ता जुन सामाजिक सञ्जालमा आउने भ्रष्टाचारका विषयलाई त्यति उठाएको पाइँदैन कि विज्ञापन पाइँदैन भनेर हो या अन्य कुनै केही स्वार्थ छ?
म राम्रो कुरा उठाउँछु रमेश शर्मा।
हजुर हजुर हजुर।
नेपालका ठुला मिडियाहरू भनेको चल्ने भनेकै तपाईँको नेपालमा इन्डस्ट्री छैन, सबभन्दा ठुलो। तपाईँले देख्नुभएको छ हरेक 100 रुपियाँमा 94 रुपियाँको सामान हामीले विदेशबाट आयात गर्छौँ, जम्मा 6 रुपियाँ हामीले विदेश निर्यात गर्छौँ। अनि यहाँ इन्डस्ट्री नभएपछि उनीहरू बाँच्नुपर्छ। बाँच्नलाई के छ भने कहीँ न कहीँ तपाईँको एनसेलको विरुद्धमा धेरै मिडिया बोल्दैनन्, थाहा छ कि छैन? कारण किनभने एनसेलले विज्ञापन पनि दिँदैन र केही यस्ता घटना पनि छन् कि पत्रकारहरूले पनि तपाईँको त्यसमा घुस खाएका घटना पनि टमाटर आएका छन्। अनि भ्रष्टाचारको विरोध गर्यो भने त भोलि त्यो मिडियाको मालिक पनि भ्रष्टाचारमा तानिन्छ नि, अनि उसले त्यो कुरा लेख्नै चाहँदैन। म एउटा सामान्य उदाहरण भन्छु एउटा पत्रिकाको, म नाम नतोकौँ। नागरिकता बेच्नु हुँदैन देशमा भनेर हामीले मुद्दा ठोक्यौँ सर्वोच्चमा। हामीले त्यो मुद्दा जित्यौँ, अहिले नागरिकता के भएको छ, बेच्नबाट रोकिएको छ, खारेज भएको छ।
त्यो खारेज भयो, त्यो। हजुर
हामीले बानेश्वरमा लाखौँका तपाईँ ल हजारौँ तपाईँको समर्थकमा आन्दोलन गऱ्यौँ, तर नेपालको राष्ट्रिय मिडियाले फोटोसम्म छापे। तर त्यही नागरिकता बेच्न पाउनुपर्छ, मैले किन्न पाउनुपर्छ भनेर वीरगन्जमा 4जना उभिँदाखेरि राष्ट्रिय मिडियाले 4-4 पटक फोटो छापे। यसको मतलब के देखिन्छ भने नेपालका राष्ट्रिय मिडियाहरू, केही मिडियाका साथीहरू, सबै मिडिया होइन, यहाँ राष्ट्रलाई नै घात गर्ने कुरामा तपाईँको आर्थिक र फाइनेन्सियलमा अगाडि बढेको प्रश्न देखिन्छ। यो छानबिन हुन र बहस हुन जरुरी छ।
ज्ञानेन्द्र शाहीले राष्ट्रले गरेको, सत्ता पक्षले गरेको राम्रो पक्ष दुई चारमा के के बोलेको छ एक स्मरण गराइदिनु।
तपाईँ के भन्नुहुन्छ? ज्ञानेन्द्र शाहीले सत्ता पक्षले सबैभन्दा राम्रो गरेका कामहरू, मैले राम्रो कामहरू भनेको छ। जस्तै सत्ता पक्षले जुन पछिल्लो पटक जुन तपाईँको हाम्रो वर्तमान अनन्तले जुन लोड सेडिङ, जुन जलविद्युतमा तपाईँको लगानी भित्राउनुपर्छ भन्ने कुरा गरे, त्यसको मेरो स्वागत छ।
हजुर, जनताको जलविद्युत परियोजना। हजुर
र त्यस्तै गोकर्ण विष्टले मान्छेलाई विदेश फ्रीमा पठाउँछु भने, तर एक हिसाबले त्यो नकारात्मक हो।
हजुर
कसरी भने नेपालका नागरिकलाई विदेशमा फ्रीमा पठाउने भने यही रोजगारी सिर्जना गर्ने हो।
हजुर
तर एक हिसाबले गरिबीका हिसाबले भन्ने हो भने पछाडि पैसा तिरेर विदेश जानुभन्दा फ्रीमा जानु धेरै राम्रो कुरा हो।
त्यसको पनि मलाई स्वागत योग्य छ। र
रमेशजी, अब रमेशजी र ज्ञानेन्द्र सर धेरै बोल्नु भएको छ। रमेशजी, सामाजिक रूपमा अफवाह मात्रै फैलाउनुहुन्छ, विरोध गर्दा कि राम्रा कुरा पनि केही ल्याउनु भएको छ, के छ?
मैले गोकर्ण विष्टको प्रशंसा गरेको छु जब उहाँले मलेसिया फ्रीमा पठाउने भन्नुभयो, किनभने अहिले नै नेपालको तत्कालै रोजगारी सृजना गरिहाल्ने स्थिति छैन। विदेशबाट हामी फर्केर आऊ फर्केर आऊ फर्केर आऊ भन्छौँ, अहिले विदेशबाट वारवार्ती फर्केर आउने हो भने यहाँ अनिकाल लाग्छ जीवन, किनभने त्यो अर्थतन्त्रले थेग्न सक्ने स्थिति छैन। त्यति बेला गोकर्ण विष्टले ल्याएको त्यो योजनाको मैले प्रशंसा गरेको छु। मैले पोन साइडमाथि प्रतिबन्ध लगाएको खुलेर प्रशंसा गरेको छु।
त्यो मजा धेरै प्रशंसा योग्य,
सिन्डिकेट अन्त्य गर्ने सरकारले घोषणा गरेको बेला मैले छाती ठोकेर प्रशंसा गरेको हो।
त्यो त हाम्रो फुलको।
प्रधानमन्त्रीले अब यो देशमा कोही भोकले मर्नु पर्दैन, एउटा नयाँ युगको सुरुवात हुन्छ भनेर भन्दा उहाँको फोटो टाँसिएको बाहेक नियतको चाहिँ प्रशंसा गरेको।
र अर्को कुरा मैले भन्दाखेरि गृहमन्त्रीले सिन्डिकेट हटाउनुपर्छ भन्दाखेरि यही पिएनबी मिडियामा मैले गृहमन्त्रीको स्वागत योग्य गरेको छु। राम्रा कामको जहिले पनि हामी समर्थन गर्छौँ, नराम्रा कामको जहिले पनि विरोध गर्छौँ।
तर हामी होइन, हामीलाई बाध्यता छ जीवनजी, के गर्ने त? हामीले सरकारले ल राम्रो काम गर्यो, सत्ता पक्षले जनताको भलाइमा कार्यक्रम ल्यायो भनेर वाह वाह गर्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ, त्यो कार्यक्रम कहाँ बिलाउँछ?
जस्तै उदाहरणका लागि सिन्डिकेट, अर्को उदाहरणका लागि भनेको के गरे थाहा छ, पोहोर साल अघिल्लो आर्थिक बजेट आउँदाखेरि म तपाईँलाई बजेटको कुरा गरेँ है, के गरे भने शैक्षिक क्षेत्रमा तपाईँको उरे सर्टिफिकेट राखेर धितोमा लोन दिने भने हामीले पुरा छाती पिटेर त्यसको स्वागत गऱ्यौँ।
सिन्डिकेट कहाँ से लाग्यो?
तर अहिले आर्थिक बजेट सकिँदा जम्मा 6 जनाले लोन पाएछन्। अनि विदेशबाट फर्केका नागरिकलाई लोन दिने भनेर पुरा अर्थमन्त्रीले ठाउँ ठाउँमा भाषण गर्दै हिँडे, तर भाषण गरिसके पछाडि अस्ति मैले डाटा हेर्दाखेरि अघिल्लो आर्थिक बजेट त सकियो, तर यो डाटा हेर्दा जम्मा 11 जनाले लोन पाएछन् भने यो नाटक नगर्नुहोस् भनेर अहिले हामीलाई चित्त दुख्छ।
हजुर,
सरकारले गरेका जहिले पनि राम्रो कामको हामीले स्वागत योग्य छ, गलत कामको हामीले विरोध गर्नुपर्छ। सरकारले यदि राम्रा काम गर्यो भने त रमेश प्रसाई र हामी, म ज्ञानेन्द्र काम गरेर खान्छौँ, विरोधै गर्दैन, आनन्दको जिन्दगी
होइन, हामी त सरकारको प्रशंसा गर्न चाहन्छौँ, हामी त आशा फैलाउन चाहन्छौँ, सकारात्मक सन्देश फैलाउन चाहन्छौँ जनजनमा।
प्रशंसा गर्न चाहन्छु।
अब रमेशजी, दुवैजनालाई अन्तिम प्रश्न रहेको छ यो एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट, सम्पूर्ण मिडियाको तर्फबाट र सामाजिक सञ्जाल जति पनि सरकारवाला व्यक्तिहरू हुनुहुन्छ चासो राख्ने उहाँहरूको तर्फबाट। सामाजिक सञ्जालमा अहिले अभियन्ताको रूपमा बोल्ने, व्यथिति विरुद्ध प्रहार गर्ने सँगसँगै ज्ञानेन्द्र शाहीको अनुहार
जेरी,
हजुर हजुर सर।
5 वर्ष पछाडि अहिले चुनावमा कसैको मुनि देखिन्न के छ?
दुवैजना पनि प्रश्न सोध्नुपर्ने हुन्छ है त, केही थोरै मिनट चाहिँ।
र
हजुर, हुन्छ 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 सर, म यहाँ कुरा गर्छु एकछिन।
म महाभारतको विदुरको नीति मान्छु, मैले धेरै पटक भन्ने गरेको छु। राजनीतिमा आउन मेरो शारीरिक सामर्थ्यले दिँदैन, तर मलाई के लाग्छ भने ज्ञानेन्द्र दाई जस्ता मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ। त्यो मैले आज दाइकै अगाडि भने, किन राजनीतिमा आउनुपर्छ भने राजनीति जबसम्म सप्रिँदैन तबसम्म देश विकासतिर जाँदैन। समृद्धि समृद्धि भनेर जति नै हामीले फलाके पनि ती पात्रहरू नसुध्रिन्जेलसम्म समृद्धि आउँदैन। त्यसकारण राम्रा मान्छेहरू, जनताले आशा गरेका मान्छेहरू राजनीतिमा आउनुपर्छ। म दाइलाई तमाम दाइका शुभचिन्तकहरूको तर्फबाट म पनि अनुरोध गर्न चाहन्छु, तपाईँ जस्ता मानिसहरूले सोच्नुपर्छ यो विषय
मैले एउटा कुरा भने, हाम्रा चारवटा मुद्दा छन्। विदेशमा बसेका प्रत्येक नागरिकलाई यदि भोट हाल्न दियो र पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीलाई कारवाही गरिदियो र स्वास्थ्य र शिक्षा फ्री गरिदियो र अनि विदेशमा भएका तमाम युवाहरू नेपालमा यदि रोजगारी सिर्जना भइदियो भने ज्ञानेन्द्र, र यदि त्यो भएन भने अब नागरिकले एकपटक सोच्नुपर्ने हुन्छ। किनभने राइट टु राइट प्लेस। कहिलेकाहीँ के हुन्छ, धेरै साथीहरूले भन्छन् मैले भोट हालिनँ धेरै खुसी लाग्यो भन्छन्। म उनीहरूलाई पनि म दुखी छु, ती मान्छेलाई जवाफ दिन्छु, तपाईँले भोट हाल्नु भएन त नराम्रो मान्छेले जित्यो।
हो।
त्यो पनि एउटा कुरो। सही ठाउँमा सही मान्छे अब जानुपर्छ। जस्तै हामी भन्छौँ रवि लामिछाने दाइ आउनुपर्छ भन्छौँ, उत्तम सञ्जेल आउनुपर्छ, जसले शिक्षा क्षेत्रमा अहिले पनि तपाईँको 10.5 लाखभन्दा बढी विद्यार्थी विश्वमा पढाइरहेको छ 100 रुपैयाँमा, भने त्यो मान्छे देशको शिक्षा मन्त्री हुँदाखेरि टाउको के दुख्छ?
तपाईँ अहिले कल्पना गर्नुहोस् जीवनजी, एकैछिन दाइ, मैले बिचमा कुरा काटेँ, एकदम क्षमा प्रार्थी छु।
र अर्को कुरा हो, होइन छैन,
तपाईँ कल्पना गर्नुहोस्, यहाँ एकचोटि कोदालो नसमातेकाहरू कृषि मन्त्री भएका छन्, जसलाई बिउको नाम थाहा छैन, जसलाई स्कुलको पाठ्यक्रममा 5 कक्षाको पाठ्यक्रममा के छ भन्ने थाहा छैन, ती मान्छे शिक्षा मन्त्री छन्। उत्तम सञ्जेल जस्तो मान्छे शिक्षा मन्त्री हुने भने नेपालको शिक्षा प्रणाली कहाँ पुग्थ्यो होला?
यो कुनै व्यक्तिप्रति लक्षित त होइन अहिलेका।
होइन, उत्तम सञ्जेल त प्रतिनिधि पात्र हो। अझै यसरी मानौ, यदि कृषिको सम्बन्धमा ज्ञान भएको कुनै जेटिए अथवा प्राविधिक नै कृषि मन्त्री भइदिएको भए कृषि क्षेत्रको वास्तविक सुधार हुन्थ्यो होला नि।
कति खतरा छ थाहा छ सर हजुरको? जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार को हुन्छ? स्वास्थ्य क्षेत्रको मान्छे हुन्छ कि हुँदैन रमेशजी?
हुँदैन।
नै कुन हुने चलन छ?
रजिस्ट्रार त राजनीतिक नियुक्ति हो त्यो त।
तर त्यो गलत हो भन्छु, किनभने त्यो क्षेत्रको क्यापेबल मान्छे राख्नुपर्छ।
त्यस्ता किसिमका मान्छेहरू आउनु पर्यो।
रमेशजी र ज्ञानेन्द्र सरसँग, रमेशजीले भन्नुभएको छ ज्ञानेन्द्र सरसँग म केही चाहिँ दुईजना व्यक्तिगत रूपमा गफगाफ पनि गर्छु भन्नुभएको छ। मिडियालाई समय दिनुभयो, एक्सन नेपाल सँगसँगै धेरै मिडियालाई समय दिनुभयो र कतिपय चाहिँ भित्री गफहरू छ त्यो बाहिर ल्याउन नमिल्ला कुराहरू। यति भन्दै अहिले म मागे केही छ।
हस् हस्, धन्यवाद।
अनि
हामीलाई के छ भने भ्रष्टाचारका विरुद्धमा अब नागरिक एकजुट हुनुपर्छ। किनभने एकजना नेपालीले 100 रुपैयाँ तिरे बापत, पोहोर सालको आर्थिक बजेटको कुरा गरे, यदि एकजना नेपालीले 100 रुपियाँ सरकारलाई तिरेपछि जम्मा 10 रुपियाँ ऊ नेपालीलाई विकास खर्च भएको छ, बाँकी 90 रुपियाँ नेता र यी तपाईँको सरकारी कर्मचारीले गाडी तलब भत्तामा खाएका छन्। अब जनता एकपटक उठ्नुपर्छ, किनभने कि त हामीले करै तिर्नु भएन, तर तिरेको करको अब सदुपयोग हुनुपर्छ। र अर्को ज्ञानेन्द्र शाही र रमेश प्रसाईलाई सपोर्ट गर्ने तमाम युवा साथीहरूलाई र युवा तमाम नेपाल देशभरिका सम्पूर्ण मान्छेलाई हाम्रो पछाडि नदौडिनुहोस् भन्छु। तपाईँ आफ्नो काम गर्नु। यदि
काठमाडौँमा पानी मेलम्चीको पानी नझरेको जनता जागरुक नभएर नै हो।
100% त्यसमा दुई मात्रै छैन।
होइन, मैले भन्ने गरेको छु त, हामीले कतिपल्ट चाहिँ आफ्नो वडामा गएर वडा अध्यक्षलाई मेरो भागको बजेट कहाँ गयो, हाम्रो टोलमा आएको फलानु के भयो, यो वर्ष तपाईँहरूले कति खर्च र कति आम्दानी भयो वडामा भनेर हामीले कतिचोटि घरबाट निस्केर गएर प्रश्न गरेका छौँ।
काठमाडौँ
मैले गरेको छैन आजसम्म। यो चेतना जबसम्म हामीमा आउँदैन तबसम्म परिवर्तन आउँदैन। म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने जीवनजी, यति धेरै मिडियाहरूको माझमा सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसलाई कभर गरेर हाम्रा विचारहरू पुर्याइदिनु भयो हाम्रा शुभचिन्तकहरूसम्म। अन्त्यमा म के भन्न चाहन्छु भने ज्ञानेन्द्र दाईमाथि जुन प्रकारको एक प्रकारको दमन भयो, उहाँको शब्दमा दमन भयो र प्रहरीको शब्दमा त्यो दमन भएको छैन। त्यसकारण यसको तथ्यको छानबिन हुन जरुरी छ। एउटा कुनै निष्पक्ष छानबिन जसले जनतालाई सत्य तथ्य दिन सकोस्, जागरुक गराउन सकोस्। नत्र त्यो तथ्य छानबिन भएन भने फेरि ती पात्रहरू उम्किन्छन् जसले यो पवित्र सङ्गठनमा रहेर दाईमाथि दमन गरे।
फेरि अरूलाई दमन गर्छन् तिनीहरू।
प्रहरी सङ्गठनमाथि उच्च सम्मान छ।
प्रहरी सङ्गठनमाथि उच्च सम्मान छ।
सम्मान छ, उच्च सम्मान छ।
यस्ता घटनाहरूले त प्रहरी सङ्गठनकै गरिमामा असर परिरहेको छ। त्यसकारण प्रहरीको गरिमा बचाउन पनि यसको छानबिन हुनु जरुरी
यदि र अरू देशमा भइदिए भए के हुन्थ्यो थाहा छ? प्रहरीको आइजिपीले तिनीहरूलाई बोलाएर छानबिन गर्थ्यो, बचाउँदैन थियो कि, किनभने सङ्गठनकै बदनाम हो नि त त्यो, होइन र?
हो।
किनभने यदि मेरो घरमा मेरो छोरा एकजना छोरा बिग्रिएको छ भने त्यो छोरालाई सुधार्ने बाउको कर्तव्य हुन्छ। प्रहरी सङ्गठन बाउ हो, त्यसभित्र बसेको डिएसपीको छोरा हो, उसलाई बाउले सुधार्ने हो। यदि बाउले सुधार्दैन भने छिमेकीले सुधार्छ। अब केही फरक
जनता र प्रहरीको सम्बन्ध सुधार्नका निम्ति पनि जरुरी छ।
जरुरी छ।
फेसबुक र युट्युबबाट हेर्नुभएका
एउटा प्रश्न मेरो तर्फबाट हजुरहरूलाई है। रमेश दाई नमस्कार, म नम्रता वाग्ले।
नमस्कार, नमस्कार।
अनि ज्ञानेन्द्र दाई हजुरलाई मेरो प्रश्न है, हिजो भर्खर हजुर जुन सोमा जानुभएको थियो है, होइन जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा, त्यो सो पछि नम्रता बहिनी भनेर मलाई एउटा प्रश्न आएको छ है।
सिधा कुरा गर्दा जनता जान्नु
ज्ञानेन्द्र शाहीलाई जुन पत्रकारले प्रश्न सोध्नुभयो त्यो पत्रकार नै गलत भन्ने शब्द आएको छ एकैछिन।
होइन, म गलत होइन।
अनि त्यसपछि के आएको छ भने उहाँ ज्ञानेन्द्र शाही कहीँ प्रचण्डले पठाएको मान्छे त होइन। अब हजुरहरू यसलाई स्पष्टीकरण दिनु पर्यो, हजुरहरू राजावादी हो कि होइन? मान्छेको आरोप, राम्रो काम गर्दा प्रति आरोप आरोप आउँछ, यसलाई स्पष्ट जन, यो मेरो आवाज होइन, मलाई सोध्नेहरूको आवाज।
एउटा कुरा भन्छु म, स्पष्ट भन्छु, म यहाँ सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु, म नेपाली हुँ सबभन्दा पहिला।
हजुर हजुर।
र अर्को कुरा राजावादी प्रचण्डवादी भने प्रचण्डलाई सबैले मान्ने अधिकार छ नि लोकतन्त्रमा, किन छैन? प्रचण्डलाई कसैले मान्छ भने उसको अधिकार छ। मैले यदि नम्रता वाग्ले बहिनीलाई रानी मान्छु भने मेरो नैसर्गिक अधिकार छैन।
फेरि फेरि
हजुर हजुर
लोकतन्त्रमा जनताले इच्छा राजा ज्ञानेन्द्रलाई कसैले मान्दैन कारण
अब सिधा कुरा जनता सिधा कुरा सुरु हुन्छ। अब
तर त्यसले कुनियत ल्याउनु भएको,
हजुर, सकिन आँट्यो, त्यसपछि हजुर सुरु हुन्छ।
हो, कुनियत ल्याउनु, कुनियत ल्याउनु हो। अनि हिजो प्रचण्डले पठाएको मान्छे भइदिया भए, ज्ञानेन्द्र शाही प्रचण्डको मान्छे भइदिया सूर्यचन्द्र खुट्टा
यो सबैभन्दा लास्ट प्रश्न हो।
फरक तरिकाको बहस सुरु।
भाँच्थ्यो। कहाँसम्म सोध्छन् जनताले?
यो अहिले तपाईँ
यो जनताको सोचाइमाथि नै त्यो सोध्ने प्रश्न सोध्ने मान्छे नै तपाईँको प्रश्न चिन्ह। किनभने राजतन्त्रवादको सम्बन्धमा यहाँ सुन्नुहोस्, म केही भन्न चाहँदैन।
राजतन्त्रवादको सम्बन्धमा चाहिँ केही भन्नुहुन्छ कि?
कारण किनभने यदि जनता, म लोकतन्त्रमा म जहिले पनि के विश्वास चाहन्छु भने जनताको इच्छा र चाहना अनुसार शासन पद्धति हुनुपर्छ। भोलि नेपालको जनता सबै मिलेर होइन, मिलेर केपी शर्मा ओलीलाई देशको राजा मान्न चाहन्छन् भने मेरो त्यसमा टाउको छैन। किनभने जनताको इच्छा त्यही छ, त्यही अनुसारको शासन पद्धति हो। यसमा
फटाफट प्रश्न राख्न सक्नुहुनेछ,
र अर्को कुरा भनेको जब पत्रकारको कुरा गर्नुभयो,
प्लिज हेर्नु।
सोध्नेछु।
पत्रकारलाई कसैले के सोधोस् भन्ने होइन, पत्रकारले आफूलाई जे मन लाग्यो त्यही सोध्छ, किन उसको नैसर्गिक अधिकार हो,
कमेन्ट गरिदिनु भयो छन् भने यहाँ छिटो भने
स्वतन्त्रता।
प्रेस स्वतन्त्रता, उसको आत्मनिर्णयको अधिकार पनि हो।
आफ्नो सबै भाषामा राखिदिनु अनुरोध
जुन सोध्नुभयो पत्रकारले, धेरै मान्छेले पत्रकारलाई गाली गरेछन्, उहाँहरूले माफी माग्न चाहन्छु, कृपया त्यति गाली नगर्नु।
साथीहरूलाई। भोइस नेपाल हेड हामी
किन गाली नगर्नु? पत्रकारले जहिले पनि सत्य तथ्य कुरा ल्याउनलाई बोतल त्यसमा कुनै
सिजन 2 का विजेता
तर तपाईँ त्यो कुरा पत्रकारहरूसँगै रिसाउनु भएको छ,
विभिन्न विधामा लेख्नु
पत्रकार होइनन् फेरि,
पत्रकार होइन,
होइन,
अध्ययनशील
लाइसेन्स लिएर बसेका मात्रै।
लाइसेन्स लिएर जस्तो हिजो मैले तपाईँको जाजरकोटको वडा नम्बर 3बाट गाउँपालिका अध्यक्षको, गाउँपालिका वडा अध्यक्षको चुनाव लडेको, कर्णाली प्रदेश सरकारको नायब सुब्बाको तर्फबाट तलब खाएको, सरकारी क्वार्टरमा बसेको, तर आफूलाई पत्रकार हुँ भन्दै ज्ञानेन्द्र शाहीलाई कथित डलरवादी भनेर पत्रकारको भाषा त्यस्तो हुन्छ रमेशजी? कथित डलरवादी भनेर पत्रकारले त्यस्तो भाषा बोल्छ?
हजुर,
रमेशजी आफै पत्रकार,
पत्रकारको भाषा निष्पक्ष हुनुपर्छ।
त्यो भाषा हुन्छ कि हुँदैन? तपाईँ पनि पत्रकार हुनुहुन्छ हो, तर मलाई त्यस्तो अनि त्यस्तो मान्छेलाई कारवाही गर, अपराधी पक्राउ पर्यो भन्नेसम्म फेसबुक स्ट्याटस लेखे ती पत्रकार।
पत्रकारले कसैलाई आरोप लगाउने अधिकार छैन। जबसम्म तथ्य प्रमाण हुँदैन तबसम्म आरोप लगाउन पाइँदैन। हजुर,
ती पत्रकार नै होइन, पत्रकारको आँटमा खोल ओढेका मान्छे।
तपाईँले दुवैजना बोल्ने मान्छे, इटहरीको मेयरको सन्दर्भमा थोरै बोलिदिनुहोस् न, जाँदा मैले अलिकति विषयान्तर गरेँ।
रमेशजीले बोल्नु
द्वारिक चौधरी असाध्यै इमान्दार मान्छे, उच्च सम्मान छ मेरो, आजसम्मको उहाँ क्लिन मान्छे हो पूर्वमा। तर अब यहाँ यो भनिरहँदा फेरि एउटा प्रश्न आउला, त्यसो भए तपाईँले भिडियोमा किन चाहिँ द्वारिका चौधरीको आलोचना गर्नुभयो? हातकोमा चाहिँ असन्तोष गुनासो गरेको मेयर जस्तो एउटा जनप्रतिनिधिले मर्यादा पालन गर्नुपर्नेमा कहिले कसको नाकको डाँडी भाँच्ने धम्की दिने, कहिले कसको मुखैलो पारिदिने, जनप्रतिनिधिले यस्तो आचरण गरेपछि आम जनताको आचरणमा त्यसको कस्तो असर पर्छ?
हो, हो,
संस्कारको कुरा हो यो, नजिर बसाल्ने कुरा हो। मेयर साहबलाई मेरो हात जोडेर अनुरोध छ, मेयर साहब तपाईँ इमान्दार हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ, तर भगवान रामचन्द्रले पनि लोकतन्त्रमा जोसुकैलाई ड्याङ्की ड्याङ हिर्काउने अधिकार चाहिँ पाउँदैन।
मैले पनि त्यही भने, किनभने उहाँ एउटा कर्तव्यनिष्ठ हुनुहुन्छ, भ्रष्टाचारीको लागि कारवाही गर्नु तरिका भएन भन्छु।
हजुर,
किनभने
अब यसैमा म एउटा प्रश्न रवि दाईको बारेमा पनि राख्न चाहन्छु है।
एकजना मेयरले त्यसरी कानुन हातमा लिएर कसैको डाँडी बाज्ने, कसैलाई लोपार्ने, त्यो काम यदि मेयर जस्तो जनप्रतिनिधिले गर्छ भने सम्पूर्ण जनताले भन्छ सबैले कानुन हातमा लिन्छ। तर कानुनी प्रोसेसमा गएर सिस्टममा जानुपर्ने र उहाँको चरित्र र उहाँले गरेको काम जुन डाँडी बाँध्ने काम उहाँले भ्रष्टाचारको न्यूनीकरणको लागि बोलेका कुरामा जहिले पनि ज्ञानेन्द्र शाही र रमेश प्रसाईको दुईटैको समर्थन छ।
समर्थन।
अनि रवि लामिछाने दाई र उहाँ मेयर साहब होइन, उहाँको इन्टरभ्यू भइसकेपछि एकदम आलोचनाहरू आउन थाल्यो। दुइटैले राम्रो काम त गर्नुभएको छ, तर हामी यो जनता भन्छौँ नि, जनताले विभिन्न तरिकाले आलोचना उहाँहरूलाई दिइरहेको छ, जसले गर्दा अलिकति रवि दाईले गरेको यत्रो देशभक्ति कामहरूप्रति प्रश्न चिन्ह पनि कतिले खडा गराउने कोसिस गरेका छन्, सफल चाहिँ भएका छैनन्, हुँदैन, किनकि उहाँले राम्रो काम गर्नुभएको छ। यसको बारेमा रमेश दाई हजुर के भन्न चाहनुहुन्छ?
रवि दाईमाथि प्रश्न चिन्ह उठाउनेलाई बिना प्रमाण कसैले प्रश्न चिन्ह उठाउँछ, रवि दाईको नियतमाथि चाहिँ प्रश्न चिन्ह उठाउँछ भने यदि ईश्वर छन् भने त्यो मान्छेलाई अपराध लाग्छ।
मेरो मेरो पनि यहाँ रवि लामिछानेकोमा।
किनकि यो देशको लागि सिधा कुरा टिमले र रवि दाईले जति गर्नुभएको छ त्यो म यहाँ यो अन्तर्वार्तामा वर्णन गरेर साध्य हुँदैन। तर यो मेयर र रवि दाईको प्रसङ्गमा चाहिँ के हो भने रवि दाईले यति मात्रै भन्नुभएको, रवि दाईले द्वारिक चौधरीको आलोचना पनि गर्नुभएको छैन। यदि अन्तर्वार्ता सुन्ने हो भने तपाईँ बेइमान हो भन्नुभएको छैन, द्वारिक चौधरीको व्यक्तित्वमाथि प्रश्नै उठाउनु भएको छैन। उहाँले के मात्रै भन्नुभयो भने मेयर साहब तपाईँले त यो त कानुनमा नभएको कुरा गर्नुभयो, यसरी मान्छे ठटाउने अधिकार त छैन कसैलाई, यस्तो किन गर्नुभयो तपाईँ जस्तो जनप्रतिनिधिले भनेर त्यो प्रश्न मात्रै रवि दाईले गर्नुभएको हो र मैले गरेको भए पनि त्यही प्रश्न गर्थेँ।
हो, मैले
मेयर साहब आक्रोशित हुनुभयो, खासमा रवि दाई निर्दोष हुनुहुन्छ यो
त्यसमा
अब अन्तिममा यो गुठी सम्बन्धी विधेयकको बारेमा पनि रमेशजीको के धारणा छ?
प्रकरणमा।
दुवैजना।
के बुझ्नु भएको छैन?
गुठी सम्बन्धी विधेयकको बारेमा म अध्ययनको क्रममा छु।
ज्ञानेन्द्रजी,
गुठी सम्बन्धीको विधेयकमा के छ भने सरकारले अहिले के छ भने गुठीहरूलाई आफ्नो माताहतमा लगेर उसले तपाईँको एउटा कमिटी बनाउने, कमिटी बनाएपछि त्यो जग्गामा सम्पत्ति गरेर भूमाफियाको चलखेल भइरहेछ र यसरी चलखेल गर्नु हुँदैन। हामी धर्म संस्कृति परम्परालाई जहिले पनि जोगाइराख्नुपर्छ है, सरकारले यसरी ल्याउनु हुँदैन। जस्तै गुठी मात्र होइन, सरकारको नीति तथा कार्यक्रममा एउटा स्पष्ट एउटा बुँदा लेखिएको छ, सार्वजनिक विद्यालय र विश्वविद्यालयमा खाली रहेको जमिन उपभोगमा ल्याइने भनेको छ। त्यो धेरै राम्रो कुरा, तर त्यहाँ के गरियो, त्यो खाली भएको जमिनमा बिल्डिङ बनाएर सपिङ कम्प्लेक्स बनाइयो। जस्तै यहीँ लाजिमपाटको एउटा विश्वविद्यालयमा पनि, जुद्ध विद्यालयमा पनि गरिएको छ त्यो। जस्तै त्रिपुरेश्वरको तपाईँको कसमा गरियो, युडब्लुटिसी टावर पनि टियुको जग्गा हो। यसरी गरेर ठाउँ ठाउँमा मास्ने भएको छ। जस्तै म तपाईँको थेचे गएको थिएँ, थेचेमा पनि त्यो भएको देखियो। म र कान्तिपुरको पत्रकार गएका थियौँ, हाम्रो न्युज पनि आज तपाईँले हेर्नुभयो होला, त्यहाँ पनि त्यस्तै गरिएको छ। ताललाई मिचिएको छ, जुन पोखरी हो, पोखरीलाई मिचिएर बिल्डिङ बनाइएको छ, अनि त्यो बिल्डिङलाई भोलि सपिङ कम्प्लेक्स बनाउन खोजिँदैछ। र यस्ता काम र धर्म र संस्कृति र परम्परालाई मास्नु भनेको हामी नेपालीले हामीले आफैलाई आफै मास्नु, यो गर्नु
ज्ञानेन्द्र शाहीज्यूले जसरी पत्रकारिता क्षेत्रको विषयमा नि बहस गर्नुपर्छ भनेर अघि भनिहाल्नुभयो, बेला बेला भनिरहनु भएको छ। अब पछिल्लो समय पत्रकारकै विषयमा कुरा गर्दा त्रियुगा नगरपालिकामा ल्यापटप बाँडिएको समाचार पनि बाहिरिएको छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ रमेश प्रसाईजीले पनि?
हेर्नुहोस्, पत्रकारितामाथि एउटा गहिरो आघात हुँदैछ।
आघात,
त्यो गहिरो आघात के हो भने पत्रकारहरूलाई कसरी हुन्छ आफ्नो पक्षमा पार्ने, कहीँ चाहिँ तपाईँको प्रेस संयोजक नियुक्त गरेर, कहीँ चाहिँ प्रवक्ता राखेर, कहीँ यसरी ल्यापटप बाँडेर सल्लाहकार नियुक्त गरेर अनि फलानुले यसो भन्नुभयो, यस्तो बताउनु भयो भन्ने लेख्न छाप्न लगाएर टन्न भोजको व्यवस्था गरेर हरेक कार्यक्रममा प्राय तपाईँको भत्ताको व्यवस्था गरिएको हुन्छ, खामको व्यवस्था गरिएको हुन्छ, होइन?
प्रेस सल्लाहकार मैले त्यही भत्ता खाएँ भने सुर्खेतका पत्रकारलाई त्यही भत्ता खाएँ भन्दाखेरि मेरो खुट्टा
तर पत्रकारहरूकै कारणले यो देशमा अहिले धेरै ठुलो जागरण चेतना समाजमा आएको छ। यसलाई चाहिँ फेरि अन्डर इस्टिमेट गर्न मिल्दैन।
मिल्दैन,
पत्रकारहरूको योगदान अतुलनीय छ, तर चाहिँ पत्रकारितामाथि यो जुन आघात गर्ने प्रयास भइरहेको छ यो चाहिँ बन्द हुनुपर्छ। र एउटा पत्रकारको राजनीतिक आस्था उदाङ्ग हुनु हुँदैन। जस्तै काङ्ग्रेसको पत्रकार भनेर खुलेआम अगाडि आयो भने त्यो पत्रकारले कम्युनिस्टहरूको विषयमा सकारात्मक समाचार लेख्छ भनेर कसरी अपेक्षा गर्ने?
उदाहरण छैन।
अथवा कम्युनिस्ट पत्रकार भनेर खुलेआम आयो भने उसले काङ्ग्रेस निकटको चाहिँ राम्रै समाचारलाई पनि राम्रो लेख्छ भनेर त अपेक्षा गर्न सकिँदैन, डुबाइदिने भयो यसरी त।
मैले यसो भन्दाखेरि यो चाहिँ बन्द हुनुपर्छ र स्वतन्त्र पत्रकारिता हुनुपर्छ।
त्यसकारण यो चाहिँ बन्द हुनुपर्छ।
जस्तो यो निर्वाचन हुँदाखेरि पनि विभिन्न आफ्नो पार्टीको भन्दै यिनीहरू चुनाव लड्दा रहेछ। पत्रकार महासङ्घको चुनाव निर्वाचन हुँदाखेरि आस्था सबैको हुनुपर्छ, आस्था सबैमा हुने अधिकार छ, तर खुलेर यसरी आउनु हुँदैन।
हो,
पत्रकार भनेको एउटा निष्पक्ष हो। संसारमा के जनताले के आशा गर्छ थाहा छ? संसारमा अन्याय पर्यो कहाँ जान्छ ऊ? प्रहरी कार्यालय जान्छ। प्रहरीले काम गरेन भने ऊ कहाँ जान्छ? न्यायालय जान्छ। यदि न्यायालयले पनि काम गरेन भने ऊ पत्रकार, अन्तिम आशा पत्रकार हो।
अन्तिम आशा हो पत्रकार।
तर त्यही पत्रकार यदि बिक्री भइदियो भने देशमा विधिको शासन र सिस्टम हुँदैन। सिस्टम भएन भने नेपालमा हामीले चाहेको शासन हुँदैन र जनताको आशा र भरोसाको केन्द्रको अन्त्य हुन्छ।
तपाईँलाई कुनै पनि राजनीतिज्ञले यसो फोन गरेर लए ज्ञानेन्द्र चाहिँ राम्रो गर्दै भनेर
छैन।